साथीहरू, तपाईहरुलाई थाहा छ टिकटक एकाउन्टबाट कसरी गिफ्ट बनाउने? तपाईलाई थाहा छ? थाहा छैन भने आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउने छु। साथीहरू, तपाईको साथी सन्ज कुमार फेरि पनि तपाईहरुलाई मेरो टेक्निकल सन्ज कुमार 4949 युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियो धेरै इन्ट्रेस्टिङ हुनेवाला हो। यदि तपाई टिकटकर हुनुहुन्छ भने तपाई कुनै टिकटकर साथीहरूको लाइभमा जानुहुन्छ र केही धेरै साथीहरूले रोज फ्यान गरिरहेको हुन्छ या कुनै साथीले तपाईको लाइभमा आएर केही गिफ्ट हान्नुहुन्छ भने तपाईको पनि मन लाग्छ हैन, त्यो साथीको लाइभमा गएर म पनि गिफ्ट हान्छु, तर तपाईको टिकटक एकाउन्टमा गिफ्टै हुँदैन। र गिफ्ट कसरी बनाउने, तर गिफ्ट कसरी बनाउने तपाईलाई थाहा छ? थाहा छैन भने आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउने छु। र मेरो युट्युब च्यानल तपाई नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला। So let's start.
साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँबाट अब तपाईहरुलाई लिएर जाँदैछु कि गिफ्ट आफ्नो टिकटक एकाउन्टबाट गिफ्ट कसरी बनाउने। र साथीहरू, तपाईहरुलाई मैले गिफ्ट बनाउनु भन्दा पहिला केही भन्न चाहन्छु कि यदि तपाईहरुको टिकटक एकाउन्टमा कोही साथीहरूले गिफ्ट हालिदिएको छ या तपाईहरु लाइभ बस्नु भएको छ भने तपाईकोमा गिफ्ट आएको छ भने त्योबाट पनि तपाईले एक्सचेन्ज गरेर गिफ्ट बनाउन सक्नुहुन्छ। र साथीहरू, र तपाईको एकाउन्टमा केही छैन, गिफ्ट हालेको छैन र तपाईको एकाउन्टमा जिरो छ, शून्य छ भने तपाईलाई अनिवार्य के हुनु पर्यो भने साथीहरू, ब्याङ्क एकाउन्ट र एटिएम कार्ड हुनु पर्यो, जसको कारणले गर्दा तपाईले इजी तरिकाले गिफ्ट खरिद गर्न सक्नुहुन्छ। अब म लागि विषयवस्तुतिर है। यहाँ हेर्दै हुनुहुन्छ साथीहरू, म टिकटकलाई ओपन गरेँ। ओपन गर्ने बित्तिकै साथीहरू यस्तो खालको इन्टरफेस आइदिन्छ र आइसकेपछि साथीहरू अब म यसलाई यहाँ प्रोफाइललाई क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ, अब थ्री डट माथि हेर्दै हुनुहुन्छ साथीहरू, त्यो थ्री डटलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र यहाँमा हेर्नुहुन्छ भने तपाईँहरू साथीहरू ब्यालेन्स हेर्दै हुनुहुन्छ र ब्यालेन्समा तपाईँहरू क्लिक गर्नुहोला। यस्तो खालको इन्टरफेस आउँछ। र त्यसपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ, मेरोमा केही साथीहरूले गिफ्ट हाल्नु भएको छ भने यहाँको मलेसियाको 2.2 रिङ्गेट हेराइरहेछ र कोइन यहाँ हेर्दै हुनुहुन्छ भने शून्य छ। र मलाई के गर्नुपर्छ, गिफ्ट किन्नुपर्छ हैन। गिफ्ट किन्नको लागि साथीहरू तपाईँहरूलाई यहाँ हेर्दै हुनुहुन्छ भ्यू अदरमा तपाईँहरू क्लिक गर्नुभयो भने तपाईँहरूको रिङ्गेट कति छ भने हैन डलरमा, युएसए डलरमा हेराउनु छ, बुझ्नुभयो साथीहरू। इफ तपाईँहरू यहाँ विथड्र गर्न चाहनुभयो भने यसलाई विथड्र गर्न चाहनुभयो यसरी, त त्यसपछि तपाईँहरूको ब्याङ्क एकाउन्ट भन्नुहुन्छ एड गर्न हैन, एटिएम कार्डको ब्याङ्क एकाउन्ट कुन तपाईँ ब्याङ्क एकाउन्ट युज गर्नुहुन्छ त्यो। र विथड्र गर्नको लागि साथीहरू म्याक्सिमम् तपाईँहरूलाई 100 डलर हुनु पर्यो, बुझ्नुभयो। तपाईहरुलाई थाहा होला टिकटक चलाउँदै हुनुहुन्छ भने मैले ब्याक भएँ है साथीहरू। साथीहरू यहाँ हेर्नुहुन्छ अब यति छ। अब मलाई के गर्नु पर्यो, गिफ्ट किन्नु पर्यो भने अब 2 रुपियाँमा 2 रिङ्गेटमा कति गिफ्ट दिन्छ भने यहाँ कोइनमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यस्तो खालको इन्टरफेस आइसकेपछि यहाँ के भन्दैछ, कोइन ब्यालेन्स छ हैन, मेरो जिरो छ र यहाँ भन्छ एक्सचेन्ज गर्ने हो, लाइभ रिवार्ड छ, यति आएको छ। र यस्ता तपाईले एक्सचेन्ज गर्नुभयो भने 47 कोइन मात्र आउन सक्छ। यहाँ हेर्दै हुन्छ 47 छ नि, र यहाँ हेर्दै हुन्छ। र इफ तपाईहरू योभन्दा बढी चाहनुभयो हैन लिन, जस्तै कि मैले यहाँ हेर्नु 47 भन्दैछ र मैले 70 लिएँ भने रिचार्ज गरेँ भने यहाँ हेर्नु ब्याङ्क एकाउन्ट एड गर्न भन्छ। इफ तपाईहरूको टिकटक एकाउन्टमा पैसा छ भने तपाईँ पैसा चाहिँ नेपालीमा आइदिन्छ भने इफ पैसा छ भने तपाईहरू जति हुन्छ त्यति मात्र खरिद गर्न सक्नुहुन्छ। त्यो कसरी खरिद्ने म तपाईहरूलाई खरिद गरेर हेराइदिन्छु। र यो मैले किन हेराएँ साथीहरू, यदि तपाईँको एकाउन्टमा कमै पैसा छ अनि त्योभन्दा बढी तपाईँ लिन चाहनुभयो भने तपाईँलाई एड गर्नुपर्छ ब्याङ्क एकाउन्ट। यहाँ हेर्नुहुन्छ add debit and credit card, credit and debit, यहाँ हेर्दै हुनुहुन्छ add credit or debit card, यहाँ एड गर्नुपर्छ हैन। इफ तपाईँहरू सिमबाट पनि गर्न चाहनुभयो भने सिमबाट पनि तपाईँको जुन सिम छ एयरसेलकम बिलिङ छ, मैले यहाँ मलेसियाबाट हैन चलाएको होइन, यहाँ सेलकम हेराइरहेको छ एड गर्न मोबाइल नम्बर, मोबाइलको हैन सिम कार्ड भन्छ। र तपाईँहरू नेपालबाट गर्नुहुन्छ भने नेपालमा पनि यस्तै गरेर सिम कार्डको अप्सन आउँछ हैन। मैले यहाँबाट ब्याक भएँ साथीहरू। मैले यहाँ रिचार्ज गर्नको लागि भन्दैछ, यहाँ हेर्नु मैले रिचार्ज गर्ने एक्सचेन्ज गर्नु भने यहाँ 47वटा मात्र हेरेको छ, 47 गर्ने अथवा 1 30 जति लिनु छ, योभन्दा 47 भन्दा कमै लिनुपर्छ। मैले यहाँ 47 कोइन लेख्दैछु, 50 लेख्छु भने आउँदैन, अप्सनै आउँदैन।
यहाँ हेर्दा हुन्छ म्याक्सिमम 47, सो आउँदैन। अब मैले 47 लेख्यो भने आउँछ। र यहाँ एक्सचेन्ज गर्नुभयो भने यहाँ एक्सचेन्ज गर्न धेरै सजिलो तरिका। ल अनि तपाईँको एक्सचेन्ज कम्प्लिटेड भइहाल्यो, 47 कोइन आइसक्यो तपाईँको। अब तपाईँहरू गएर अब कसको वाच गर्नुहुन्छ त्यसकोमा गएर तपाईँहरू इजी तरिकाले एक्सचेन्ज गरेर दिन सक्नुहुन्छ। र यहाँ हेर्दा हुन्छ मेरोमा 0 कोइन थियो र यसले 47 कोइन भइसकेछ। सो यति सजिलो तरिका हो। र मैले हेर्दै हुन्छ मैले 47 कोइन बनाइसकेँ, यहाँ पैसा रियो यहाँ 0 भइहालेछ, आरएम 0 भइसकेछ है। सो यति चाहिँ धेरै सजिलो तरिका छ साथीहरू। साथीहरू यो त कोइन एक्सचेन्ज गर्नुभयो होइन, अब कोइनबाट किन मैले भनेको साथीहरू, तपाईँहरू जस्तै कि पैसा तपाईँकोहरूमा थियो होइन, र तपाईँहरू होइन डाइरेक्ट कोइनबाट किन्दा नि साथीहरू तपाईँहरूको कम काट्ने गर्छ। पैसैबाट होइन तपाईँहरू खरिद गर्नुभयो गिफ्टहरू त त्यसपछि तपाईँको बढी लिने गर्छ के, चार्ज बढी लिने गर्छ गिफ्टको। सो तपाईँहरू जहिले नि एक्सचेन्ज गर्नुहुन्छ भने पहिला एक्सचेन्ज गरेर त्यसपछि तपाईँहरू गिफ्ट किन्नु होला है। सो आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला। र मेरो युट्युब च्यानल तपाईँ नयाँ हुनुहुन्छ भने साथीहरू प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला, बेल आइकन प्रेस गर्नु होला र फेरि भेट्ने साथीहरू नयाँ भिडियोमा।